राइट या गलत, गलत या ठिक?
तपाईँलाई मैले अघि भने,
छोटो उत्तर, छोटो उत्तर।
मैले तपाईँलाई प्रश्न परेन। मैले यो डकुमेन्ट हेर्दा चाहिँ सरकारको पनि गलत छ होइन। उहाँ घर धनी चाहिँ
सरकारको गलत, कर्मचारी गलत भन्नुहोस् न।
त्यही त अब कर्मचारी सरकार हेर्नु त, अनि उनीहरूले पारित गरेर दिएको छ।
अनि त्यो कर्मचारी अहिलेको कर्मचारी कि पहिला कर्मचारी प्रश्न हुन्छ हुँदैन?
सुन्नु न, पहिलेको कर्मचारी है,
अनि पहिला कर्मचारी हुँदाखेरि सरकार कसो थियो?
त्यही त म भन्दैछु त। तपाईँलाई के भन्दैछु भन्दाखेरि मैले अहिले जुन चाहिँ तपाईँको यो हाम्रो डकुमेन्ट बोल्दाखेरि चाहिँ उहाँ ठिकै हुनुहुन्छ त, उहाँको कमजोरी सुन्नु न, उहाँ सुकुम्बासी
होइन, डकुमेन्टमा तपाईँलाई भनिदिन्छु एकछिन। करिब 3.5 आना चाहिँ, करिब 3.5 आना चाहिँ के छ भन्नुहुन्छ भने लाल पूर्जा भेटियो, बाँकी अरू 3.5 आना मिचेको देखियो भनेर
हो। त्यसैले त मैले तपाईँलाई के भने सुरुमा बुझ्नु भएन, उहाँले चाहिँ रोड चाहिँ मिचेकै देख्यो, त्यो चाहिँ उहाँले छाड्नुपर्छ, उहाँ भत्काउनुपर्छ सरकारले नै, मानेन भने उहाँले भत्काउनु मान्नु भएन भने।
तपाईँ लाल पूर्जा देखियो पनि भन्नुभयो नि त फेरि त्यहाँ।
त्यसैले त उहाँको जति पनि छ नि क्षेत्रभरिको उहाँले पाउनुहुन्छ, त्योभन्दा बढी सरकारले दिन्छ, आफ्नो जग्गा दिनु पनि पर्छ होइन। त्यसपछि उहाँ गलत देखियो, तर उहाँलाई सुकुम्बासी हुकुमबासीको नाममा चाहिँ यो रङ भयो। र अर्को कुरा चाहिँ पाइयो भन्दाखेरि यहाँको अलिकति यो के भन्छ संरचना जति तल बन्नुपर्ने थियो त्यसको पनि अलिकति इलिगल भन्ने कुरा आयो, त्यो चाहिँ फेरि सरकार सही छ त्यसमा चाहिँ।
त्यही भएर यदि।